भन्ने जस्ता यस्ता प्रक्रियाहरू पनि दिनुभएको छ।
पत्रकार ऋषि धमलालाई पनि पत्रकार भनिन्छ र?
के भन्नुहुन्छ त? ऋषि धमला पत्रकार होइन र?
म त जोकर भनेर चिन्छु।
जोकर के को आधारमा भन्नुभयो तपाईँ?
ऋषि धमलाले चाहिँ आज पत्रकारितामा लागेर के चाहिँ गरे त? के चाहिँ गरे आज? पत्रकार तपाईँको
देशको लागि बोलेका छैनन् उनीले।
देशका लागि बोले त आज यो के बोले त? हिजोलाई बोले होला नि देशको लागि, आज त्यो बोल्नु ठिक थियो र? पत्रकार हुन् र तपाईँको चाहिँ मिडिया ग्रुपका एउटा चाहिँ तपाईँको सञ्चालक भए, अध्यक्ष भयो भन्दैमा उनी त पत्रकार होइन नि त। यहाँ त प्रेस स्वतन्त्रता हनन भयो भनेको छ।
प्रश्न पार्दिनु,
प्रेस स्वतन्त्रता हनन त हाम्रो त्यो अस्ति एउटा ब्ल्याक के भन्ने एउटा ब्ल्याक सिधा कुराका ब्ल्याक डायरी भन्ने एउटा चाहिँ युवराज कँडेललाई चाहिँ त्यसरी अदालतमा बोलाउँदा होइन, उसले चाहिँ त्यो भिडियो चाहिँ अपलोड गर्यो भनेर युवराज कँडेल लगायतका टिमहरूलाई अदालतमा बोलाउँदा त्यो प्रेस स्वतन्त्रतामाथिको हनन भएको थिएन।
सिधा सिधा कुरा। युवराज कँडेल।
प्रेस स्वतन्त्रतामाथिको हनन त त्यो हो, पत्रकार त तिनीहरू हुन्, यिनीहरू त दलाल हुन् नि। यिनीहरूको त यो डकुमेन्ट हेर्दा अहिले चाहिँ गरिरहेका यी काला करतुत हेर्दा त यिनीहरूलाई त कालो मोसो लाएर चार पाटा मुडेर चाहिँ यिनीहरूलाई देश बाहिर लखट्नुपर्छ। देश बाहिर पनि यिनीहरूलाई ठाउँ छैन क्या।
कहिलेसम्म लखेट्नुहुन्छ त तपाईँहरूले?
अब यो म एक्लैले त गर्न सक्ने कुरा होइन। हेर्नुहोस्, अब यो हेर्दै जाउँ, यो तपाईँको अबको यो घटनाक्रमले के भन्छ होइन। अबको घटनाक्रमले गृहमन्त्री रवि लामिछानेले यदि यिनलाई रिहाई गरे भने प्रमाण नपुगेर भनेर अथवा केही चाहिँ दबाबमा आएर, सरकारको दबाबमा आएर प्रचण्डले त भने छिटै छुट्छन् भनेर भनिसकेका छन्, आज मात्रै भनेका छन्। कान्तिपुरकै चाहिँ एकजना पत्रकारले संसद भवन अगाडि चाहिँ तपाईँको अन्तर्वार्ता लिँदाखेरि प्रचण्डले भनेका छन् छिटै छुट्छन्, हाम्रो चाहिँ व्यक्तिगत केही पनि चाहिँ छैन, उहाँसँग दुश्मनी केही पनि छैन भनेर भनेका छन्। यदि सरकारको चाहिँ तपाईँको सरकारले तपाईँको दबाब दियो भनेर अथवा कहीँबाट दबाब आयो भनेर रवि लामिछानेले छोडे भने तपाईँका चाहिँ पार्टी, तपाईँका मिसन 84 सबै खत्तम हुन्छन्। त्यही भएर यस्ता दलालहरूलाई आह्वान गर्नुहोस्, जनतालाई आह्वान गर्नुहोस्, यस्ता दलालहरूलाई चारपाटा मुडेर खेद्नुपर्छ। अब यिनीहरूलाई सकेको कारबाही गर्नुपर्छ। कानुनले जतिसम्म भन्छ यिनीहरूलाई बचाउने होइन, अब कारबाही गर्नुपर्छ।
तपाईँहरू जस्तै युवाहरूले उठाइरहेको आवाज भोलि यो आवाज त कतै सेलाउने होइन?
सेलाउँदैन। जनता जागरुक भयो भने र एउटा राम्रो नेताले चाहिँ आह्वान गरे भने यस्ता दलालहरूलाई लखेटौँ, यस्ता दलालहरूलाई देशबाट चाहिँ देशमा रहन सक्ने वातावरण नबनाऊ भनेर चाहिँ एउटा राम्रा नेताले चाहिँ राम्रा काम गरिरहेका नेताहरूले कुनैले पनि आएर आह्वान गरे भने जनता उर्लिन्छन् र यिनीहरूका खैरात हुँदैनन् क्या। यिनीहरूका
के अब यो देश श्रीलङ्का जस्तै हुने हो त?
यस्ता दलालहरू चाहिँ यस्ता नालायकहरूलाई, यी नालायक चाहिँ तपाईँको नेताहरूलाई लखेटेन भने त्यो दिन पनि नआउला भन्न सकिँदैन। देश एउटा भुमरीमा फसिसकेको छ क्या, एउटा दलदलमा फस्न लागिसकेको छ क्या देश, बुझ्नुभयो नि। त्यही भएर यिनीहरू यो दलालहरूलाई चाहिँ हामीले जसरी हुन्छ
यो देशबाट डाँडा कटाउनुहुन्छ।
तह लगाएनौँ भने हो यो देशबाट डाँडा कटाउनै पर्छ यिनीहरूलाई। डाँडा पनि यस्तो तरिकाले कटाउनुपर्छ कि हेर्नुहोस्, जिन्दगीमा चाहिँ जबसम्म सास यिनीहरूको ढुकढुकिरहन्छ नि त्यो बेलासम्म सम्झिरहन् क्या यिनीहरूले, मैले कस्तो खालको गल्ती गरेछु र नेपाली जनताले मलाई के सजाय दिए भनेर सम्झिरहनुपर्छ क्या।
ऋषि धमलादेखि कैलाशसम्मलाई चाहिँ तपाईँले चुनौती दिनुभएको।
ऋषि धमलाले त बिहान पनि बिहान बिहानै चाहिँ कति बजेतिर 3, 4, 5 बजेतिर आएर रेडियोतिर।
सुरज सर नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज यस्तै थोरै थोरै व्यवसाय, त्यस पछाडि राजनीति, समाजसेवा, यसरी नै दिन काटिरहेको छु।
कतिका जान परिवारहरूदेखि लिएर हरेक कुराहरू भनौँ न, जस्तो कि उहाँले चाहिँ मिडियाको नाममा, एउटा टेलिभिजनको नाममा दुनियाँलाई लुटेर त खानुभएको रहेछ नि त।
हो। त्यो त
अरबौँ खरबौँको टेलिभिजन खोल्ने
देखियो त। त्यसमा त तपाईँको यो संलग्नता त उसको मात्रै छैन क्या, देखियो नि त आज को को पुगे त्यहाँ, टाउको टेकेर को को पुगे,
को को संलग्न छन् फ्याट्टै भनिदिनुहोस्। को को पुगे भनिदिनुहोस् न।
रामहरि खतिवडा पुगे, काङ्ग्रेसकै अर्का दुई तिनजना नेताहरू पनि देखियो होइन।
यहाँ अरू त अरू अरू पार्टीका पनि छन्, यहाँ देखाउन लाज भएर गएका छैनन्, भित्री रूपमा त यहाँ धेरै छन्।
जस्तो कि सदनभित्र रवि लामिछाने गृहमन्त्रीज्यूले कैलाशजीको बारेमा कुरा उठाउँदाखेरि पुरै सदनै काङ्ग्रेसले चाहिँ घेरिदियो नि त।
त्यो त टाउकै टेकुला, टाउको माथि नै टेकुला जस्तो गरे नि, उफ्रिएर मिल्ने भए त अलिकति तपाईँको युवा नै हुन्थे तिनीहरू भने, ती सांसदहरू युवा नै हुन्थे र अलि खेलाडी टाइपका चाहिँ तपाईँको कराते सराते खेला हुन्थे भने त, हृष्टपुष्ट नै हुन्थे भनेदेखि त किकसिक हान्न सक्ने हुन्थे भने त उफ्रिएर हानिहाल्थे।
हुष्टपुष्ट। बाहुबली फिल्म जस्तो। यसमा कसरी चाहिँ तपाईँले चुनौती दिन सक्नुहुन्छ काङ्ग्रेसलाई?
यसमा काङ्ग्रेस भन्दा पनि काङ्ग्रेस चाहिँ एउटा संस्था भन्छु मैले, होइन?
संस्था।
काङ्ग्रेसको पनि काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, होइन, राप्रपा होस्, जुनसुकैको आफ्नो सिद्धान्त आफ्नो ठाउँमा राम्रो छ, होइन? यसमा चाहिँ जुन त्यो संस्थालाई भन्दा पनि मैले व्यक्तिलाई मुस्छु क्या, व्यक्तिलाई जोड्छु क्या। व्यक्ति गलत हो क्या, त्यो संस्था गलत होइन। संस्थाको चाहिँ तपाईँको जुन मुद्दा हुन्छ त्यो गलत होइन क्या, त्यहाँ व्यक्ति गलत भयो क्या, केही व्यक्तिहरू गलत व्यक्तिहरूको हाबी भयो क्या त्यहाँ। जस्ता यी रामहरि खतिवडा जस्ता केही कुराहरू उसका राम्रा पनि छन् क्या, उनले सांसदमा उठाएका केही चाहिँ तपाईँको मुद्दाहरू राम्रा मुद्दाहरू पनि छन्, तर यस्ता यस्ता विषयमा उनले चाहिँ हिजो कान्तिपुर मिडियाका एउटा व्यक्ति हो नि त त्यो भनेको त, एउटा मिडिया सञ्चालक
रामहरि खतिवडालाई चाहिँ ठ्याक्कै तपाईँले कसरी चिन्नुहुन्छ?
रामहरि खतिवडालाई त मैले ठ्याक्कै चिनेको चाहिँ अब भन्नै पर्दाखेरि पहिला चाहिँ घडी, यो घडीकाण्डबाट चिनेको मैले चाहिँ।
घडी। त्यस पछाडि अहिले
अहिले चाहिँ
देशको सपुत हो जस्तो लाग्छ या लाग्दैन?
होइन, देशको सपुत होइन, देशको सपुत भए त यस्ता दलाल
के उहाँ नालायकै हो त?
नालायक नै भन्न पऱ्यो नि, नालायक नै हो, ठ्याक्कै भन्दाखेरि नालायक नै हो। तपाईँको यस्ता दलालहरूलाई समर्थन गर्न जाने होइन, यिनी पनि त मिलाएर छन् भन्ने कुरा देखियो नि त। हरेक काण्डमा मुछेको तपाईँको जीबी राईसँगको फोटो आइरहेछ, हरेक चाहिँ काण्डमा चाहिँ हरेक दलाली पुँजीवादीहरूसँग त यिनी पनि मिलेर त भुँडी भरेका रहेछन् आफ्नो भन्ने त देखियो नि त। अनि यिनलाई नालायक नभन्नु कसलाई नालायक भन्ने?
के जीबी राईलाई लुकाउनुको कारण चाहिँ काङ्ग्रेसकै हात छ?
हुनसक्छ, रामहरि खतिवडा पनि हुन सक्छन् त्यहाँ,
रामहरि खतिवडा पनि हुन सक्छन्,
हुन सक्छन्।
पक्का हो?
अहिलेको यिनको चाहिँ व्यवहारले देखायो नि त त्यो कुरा त, यिनको व्यवहारले देखायो नि त।
जनतालाई प्रश्न पारिदिनुहोस्।
प्रश्न भन्दैछु मैले, यस्ता यस्ता दलाल पुँजीवादीहरूलाई जो जुनै पनि नेताले, जुनै पनि तपाईँको यो ठुला पार्टीका नेताहरू होस् या सानो पार्टीका नेताहरू होस्, जुनै पनि नेताहरूले समर्थन गर्न जान्छ, तपाईँहरूले जहाँ भेट्नुहुन्छ त्यहीँ यस्ताहरूलाई सक्नुहुन्छ भने कालो मोसो दलेर लखड्दा हुन्छ।
जस्तो कि भनौँ हिजो भर्खरै एउटा उक्त भिडियो एकदमै भाइरल भएको भिडियो, आज पनि त्यही भिडियो चाहिँ भाइरल भइरहेछ।
हजुर।
प्राइम टेलिभिजनका सञ्चालक ऋषि धमलाज्यूले कैलाशजीलाई समात्नु भनेको धेरै ठुलो हानि हो रविलाई भन्ने जस्ता यस्ता प्रक्रियाहरू पनि दिनुभएको छ नि।
पत्रकार ऋषि धमलालाई पनि पत्रकार भनिन्छ र?
के भन्नुहुन्छ त? ऋषि धमला पत्रकार होइन र?
म त जोकर भनेर चिन्छु।
जोकर के को आधारमा भन्नुभयो तपाईँ?
ऋषि धमलाले चाहिँ आज पत्रकारितामा लागेर के चाहिँ गरे त? के चाहिँ गरे आज पत्रकार तपाईँको
देशको लागि बोलेका छैनन् उनीले।
देशका लागि बोले त आज यो के बोले त? हिजोलाई बोले होला नि देशको लागि, आज त्यो बोल्नु ठिक थियो र? पत्रकार हुन् र तपाईँको चाहिँ मिडिया ग्रुपका एउटा चाहिँ तपाईँको सञ्चालक भयो, अध्यक्ष भयो भन्दैमा उनी त पत्रकार होइन नि त। यहाँ त प्रेस स्वतन्त्रता हनन भयो भनेको छ।
प्रश्न पार्दिनु,
प्रेस स्वतन्त्रता हनन त हाम्रो त्यो अस्ति एउटा ब्ल्याक के भन्ने एउटा ब्ल्याक सिधा कुराका ब्ल्याक डायरी भन्ने एउटा चाहिँ
सिधा सिधा कुरा। युवराज कँडेल।
युवराज कँडेललाई चाहिँ त्यसरी अदालतमा बोलाउँदा होइन, उसले चाहिँ त्यो भिडियो चाहिँ अपलोड गर्यो भनेर युवराज कँडेल लगायतका टिमहरूलाई अदालतमा बोलाउँदा त्यो प्रेस स्वतन्त्रतामाथिको हनन भएको थिएन। प्रेस स्वतन्त्रतामाथिको हनन त त्यो हो, पत्रकार त तिनीहरू हुन्, यिनीहरू त दलाल हुन् नि। यिनीहरूको त यो डकुमेन्ट हेर्दा अहिले चाहिँ गरिरहेका यी काला करतुत हेर्दा त यिनीहरूलाई त कालो मोसो लाएर चार पाटा मुडेर चाहिँ यिनीहरूलाई देश बाहिर लखट्नुपर्छ। देश बाहिर पनि यिनीहरूलाई ठाउँ छैन क्या।
कहिलेसम्म लखेट्नुहुन्छ त तपाईँहरूले?
अब यो म एक्लैले त गर्न सक्ने कुरा होइन। हेर्नुहोस्, अब यो हेर्दै जाउँ, यो तपाईँको अबको यो घटनाक्रमले के भन्छ होइन। अबको घटनाक्रमले गृहमन्त्री रवि लामिछानेले यदि यिनलाई रिहाई गरे भने प्रमाण नपुगेर भनेर अथवा केही चाहिँ दबाबमा आएर, सरकारको दबाबमा आएर प्रचण्डले त भने छिटै छुट्छन् भनेर भनिसकेका छन्, आज मात्रै भनेका छन्। कान्तिपुरकै चाहिँ एकजना पत्रकारले संसद भवन अगाडि चाहिँ तपाईँको अन्तर्वार्ता लिँदाखेरि प्रचण्डले भनेका छन् छिटै छुट्छन्, हाम्रो चाहिँ व्यक्तिगत केही पनि चाहिँ छैन, उहाँसँग दुश्मनी केही पनि छैन भनेर भनेका छन्। यदि सरकारको चाहिँ तपाईँको सरकारले तपाईँको दबाब दियो भनेर अथवा कहीँबाट दबाब आयो भनेर रवि लामिछानेले छोडे भने तपाईँका चाहिँ पार्टी, तपाईँका मिसन 84 सबै खत्तम हुन्छन्। त्यही भएर यस्ता दलालहरूलाई आह्वान गर्नुहोस्, जनतालाई आह्वान गर्नुहोस्, यस्ता दलालहरूलाई चारपटा मुडेर खेद्नुपर्छ। अब यिनीहरूलाई सकेको कारबाही गर्नुपर्छ। कानुनले जतिसम्म भन्छ यिनीहरूलाई बचाउने होइन, अब कारबाही गर्नुपर्छ।
तपाईँहरू जस्तै युवाहरूले उठाइरहेको आवाज भोलि यो आवाज त कतै सेलाउने होइन?
सेलाउँदैन। जनता जागरुक भयो भने र एउटा राम्रो नेताले चाहिँ आह्वान गरे भने यस्ता दलालहरूलाई लखेटौँ, यस्ता दलालहरूलाई देशबाट चाहिँ देशमा रहन सक्ने वातावरण नबनाऊ भनेर चाहिँ एउटा राम्रा नेताले चाहिँ राम्रा काम गरिरहेका नेताहरूले कुनैले पनि आएर आह्वान गरे भने जनता उर्लिन्छन् र यिनीहरूका खैरात हुँदैनन् क्या यिनीहरूका।
के अब यो देश श्रीलङ्का जस्तै हुने हो त?
यस्ता दलालहरू चाहिँ यस्ता नालायकहरूलाई, यी नालायक चाहिँ तपाईँको नेताहरूलाई लखेटेन भने त्यो दिन पनि नआउला भन्न सकिँदैन। देश एउटा भुमरीमा फसिसकेको छ क्या, एउटा दलदलमा फस्न लागिसकेको छ क्या देश, बुझ्नुभयो नि। त्यही भएर यिनीहरू यो दलालहरूलाई चाहिँ हामीले जसरी हुन्छ
यो देशबाट डाँडा कटाउनुहुन्छ।
तह लगाएनौँ भने हो यो देशबाट डाँडा कटाउनै पर्छ यिनीहरूलाई। डाँडा पनि यस्तो तरिकाले कटाउनु पर्छ कि हेर्नुहोस्, जिन्दगीमा चाहिँ जबसम्म सास यिनीहरूको ढुकढुकिरहन्छ नि त्यो बेलासम्म सम्झिरहन् क्या यिनीहरूले, मैले कस्तो खालको गल्ती गरेछु र नेपाली जनताले मलाई के सजाय दिए भनेर सम्झिरहनु पर्छ क्या।
ऋषि धमलादेखि कैलाशसम्मलाई चाहिँ तपाईँले चुनौती दिनुभएको।
ऋषि धमलाले त बिहान पनि बिहान बिहानै चाहिँ कति बजेतिर 4-5 बजेतिर आएर रेडियोतिर पनि बोलिरहेका थिए उनी। त्यहाँ चाहिँ के अरे तपाईँको यो के भन्छ उनले हिजो त्यो प्रेस उनको के छ अरे त्यो एउटा
प्राइम टेलिभिजन, radio Nepal
होइन prime television radio Nepal होइन अर्को छ नि के अरे, मैले ठ्याक्कै बिर्सेँ।
बिर्सिनुभयो भनौँ। हिजो भर्खरै उक्त भिडियो काङ्ग्रेसकी एक सबैभन्दा ठुली भाउजूले त 100 रोपनी जग्गा चाहिँ घोटाला भएको होइन,
यिनीहरू महिलाको नाममा कलङ्क हुन्।
53 सालमा चाहिँ मैले 50,000मा किनेको भन्ने अभिव्यक्ति पनि त दिनुभएको छ नि।
त्यो त छानबिन हुन्छ नि त, त्यो त छानबिन हुन्छ। छानबिन यिनको पनि खैरात छैन। अब यिनी जस्ता महिला त महिलाको नाममा एउटा नारीको नाममा कलङ्क हुन् यिनीहरू। यिनीहरूलाई आफै मात्र कमाउन पाए पुग्ने होइन। एउटा जनताबाट निर्वाचित भएर आएर 6-6 पटक चाहिँ एउटा उनका चाहिँ पति भनौँ अथवा चाहिँ हस्बेन्ड भनौँ के भनौँ, एउटा चाहिँ प्रधानमन्त्री भए, उनका श्रीमान 5-6 पटक चाहिँ प्रधानमन्त्री भइसके। यिनीहरूले देशका लागि के चाहिँ गरे क्या अहिलेसम्म? अझै 7 चोटि प्रधानमन्त्री हुन्छु भनेर हिँड्दैछन्, ज्योतिषीलाई हेराएर हिँड्दैछन् होइन, भगभकेका छन्, गरेका छन् होइन। यो यिनीहरूको छोरा हेर्नुहोस्, छोराले कति चाहिँ सम्पत्ति आर्जन गर्यो भनेर आइरहेको छ मिडियामा होइन। यिनीहरूले चाहिँ जति गलत गरे पनि हुने होइन, तपाईँको सत्ता पावर सबै कुरा चाहिँ आफ्नो कब्जामा लिएर जति जे गरे पनि हुने।
हामीले घोटाला गरेको होइन, हामीले चाहिँ 53 सालतिर चाहिँ 50,000मा 100 रोपनी 120 रोपनी जग्गा किनेको।
के घोटाला गरेको प्रमाणित भयो भने चाहिँ यिनलाई घोटाला गरेको प्रमाणित भयो भने यिनी नाङ्गेझार भएर देश कट्न तयार छिन्, देश छोड्न तयार छिन्
के ठुली भाउजू नि जेल जाने पक्का?
पक्का। यिनी जान्छन्, केही दिन मात्रै हो।
कहिलेसम्म जान्छन्?
गृहमन्त्री रवि लामिछाने डगमगाएनन् भने यिनी जाने पक्का छन्। ठुली भाउजू मात्रै होइन, अरू अरू भाउजू पनि छिन् त्यहाँ। त्यहाँ अर्को खाँड, के के खाँड, मन्जु खाँड, सन्जु खाँड, यिनीहरू धेरै छन्।
के भोलि रवि लामिछाने डरले भाग्ने त होइन?
त्यो रवि लामिछाने डरले नभाग्लान् भन्न पनि सकिँदैन। यहाँ दबाब आयो भनेदेखि यहाँ त देशी विदेशी चाहिँ शक्तिहरू लागि पर्छन् होइन। यहाँ त देशी विदेशी शक्ति लागि परिसके पछाडि भोलि झुक्नै पर्ने हुँदो रहेछ। यो राजनीति भन्ने चिज खोइ कस्तो हो, मैले पनि अझै भर्खर भर्खर सुरु हुँदैछ, भर्खर भर्खर बुझ्दैछु होइन। देशी विदेशी शक्ति लागिसके पछाडि भोलि नझुक्लान् भन्न सकिँदैन, तर ज्यान जाओस्, भोलि तपाईँको नाम चाहिँ स्वर्ण अक्षरमा लेखिनेछ। आफ्नो ज्यान गए पनि नडगमगाउनु, नडगमगाउनु, युवाहरूलाई आह्वान गर्नु। यदि सत्य काम गर्दै हुनुहुन्छ भने युवाहरूलाई आह्वान गर्नु, युवाहरूले साथ दिनेछन्। तर गलत काम गर्दै हुनुहुन्छ भने यो तपाईँको यो सहकारी काण्डहरू छन्, यो तपाईँका पनि चाहिँ दुईवटा पासपोर्ट दुईवटा नागरिकताका काण्डहरू थिए होइन। यो काण्डहरूमा तपाईँले पनि एउटा छर्लङ्ग बनाइदिनुपर्छ, प्रमाणसहित छर्लङ्ग जनतालाई बनाइदिनुपर्छ। तपाईँ आफू नै गलत हो भने पनि कानुनको भागीदार हुनलाई तपाईँले डगमगाउनु हुँदैन, तपाईँ कानुनको भागीदार हुनपर्छ,
हुनैपर्छ,
हुनैपर्छ। तपाईँ आफूले गरेको छ भने पनि लुकाउन नखोज्नुहोस्। यदि तपाईँ सच्चा देशभक्त नेता हो भनेदेखि एउटा जनताले आशा भरोसा गरेर तपाईँलाई 6 महिनामा यो ठाउँमा पुर्याएको छ, जनताको आशा भरोसा मर्न नदिनुहोस्।
अहिले भर्खरै एउटा न्युज बाहिरिएको छ, सन्दीप लामिछानेलाई चाहिँ बाहिर अमेरिकाले भिसा दिएन भन्ने जुन एउटा न्युज आएको छ। तपाईँ त सन्दीप लामिछानेको निकट मान्छे, नजिकको।
मैले त भाइ भनेर सम्बोधन गर्छु उसलाई, मेरो उमेरको हिसाबले होइन। हामी चाहिँ अब एउटै नेपाल आमाका छोरा छोरी हौँ होइन। उनलाई एउटा चाहिँ उमेरको हिसाबले भाइ भनेर सम्बोधन गर्छु। अस्ति पनि मैले बोलेको थिएँ मिडियामा केही कुराहरू उसको लागि। तर सन्दीप लामिछानेको विषयमा भन्नुपर्दा यहाँ पनि देशी विदेशी शक्तिहरू जोडिएको हो कि होइन जस्तो लाग्छ मलाई। यिनलाई चाहिँ यो सन्दीप लामिछानेलाई जसले आज यो अवस्थामा पुर्यायो, खेल जीवन खेल करियर बर्बाद गर्यो, एउटा चाहिँ तपाईँको नेपाली क्रिकेट समर्थक, विश्वका जति पनि क्रिकेट समर्थक छन् सन्दीप लामिछानेका,
यहाँ त काङ्ग्रेसको हात छ भन्छन्, के भन्छन् जनताले पनि प्रायः जस्तो कमेन्टमा काङ्ग्रेसको हात छ, सबैभन्दा ठुलो हात चाहिँ काङ्ग्रेसकै छ भनिरहेछन्। के यो सत्य हो?
काङ्ग्रेसकै चाहिँ पार्टीलाई नै चाहिँ नजोडौँ होइन। अब यो बिना प्रमाणको कुरा चाहिँ नबोलौँ अहिले होइन। तर केही न केही देशी विदेशी शक्तिहरूको हात छ यहाँ। तर गौशाला 26 भन्ने जुन ती अन्जान महिला छिन्, जुन अनुहार नदेखाएकी महिला छिन्,
अस्ति डाइपर लगाएर देखाइ नि त, देख्नु भएन?
तिनी त एउटा परिचालित हुन् नि।
परिचालित मात्र हुन्।
200-400 रुपियाँ दिएर मोमो चाउमिन खुवाइदिन्छु, आएर चाहिँ त्यहाँ उफ्रिदेऊ न, एउटा डाइपर लगाइदेऊ न बहिनी भनेर ल्याएका परिचालित हुन् नि, भाइरल हुन आएकी।
फेरि बेलुकाखेरि गएर
सावित्री सुवेदी के भन्छन्, जयनारी जस्तै खालके हुन् तिनी। अर्को चाहिँ जयनारीका अर्को रूप त्यही हुन आएकिन्। अब पिटाइ भेटिन् बेलुका गएर रामधुलाई भेटिन्। एउटा सन्दीप लामिछानेको विषयमा चाहिँ के भन्छु भने म सन्दीप लामिछानेको जति पनि समर्थक देश राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थकहरू हुनुहुन्छ, उहाँहरूको यो सन्दीप लामिछाने अमेरिका खेल्न जान नपाउनु भनेको, उहाँको भिजा रद्द हुनु भनेको एउटा सन्दीप लामिछानेको मात्रै होइन, उहाँको समर्थकहरूको सम्पूर्णको एउटा आशा मर्यो यहाँनिर, एउटा सपना मर्यो क्या, सपना मर्यो। यस्ता गौशाला 26 जस्ता चाहिँ कलङ्क एउटा चाहिँ महिलाको नाममा कलङ्क यस्ताहरूलाई, र महिला त एउटा चाहिँ तपाईँको देवीको रूप हुन्छ भन्छन् होइन, तर यिनी त देवी होइन राक्षसको रूप रहेछन्, अनुहार नदेखेकी राक्षसी नि। यस्तालाई त संविधानै परिवर्तन गरेर मिल्छ भने पनि यस्ता गर्नेहरूलाई यस्ता त पटक पटक दोहोरिन्छन्, हामीले जे गरे पनि हुन्छ भनेर। यहाँ धेरै केस आए नि, पल्साको केस आए, तपाईँको चाहिँ रवि ओडको अस्ति भर्खर 5 लाख रुपियाँ धरौटीमा छुटे होइन। यस्ता त यो पटक पटक आइरहन्छन्। यस्ताहरूलाई चाहिँ कानुनै परिवर्तन गरेर भए पनि हदैसम्मको कारवाही क्या, हदैसम्मको यिनीहरूलाई त्यस्तै पऱ्यो भने यस्ता गलत गर्नेहरूलाई भोलि गलत साबित भयो भने मृत्युदण्डसम्मको चाहिँ सजाय, मृत्युदण्ड पनि यस्तो खालको होस् कि क्रूर क्या, एकदमै क्रूर, तपाईँको तडपाई तडपाई दिन मिल्ने खालको मृत्युदण्ड, यस्तो सजायको चाहिँ सजाय चाहिँ नियम परिवर्तन गरेर ल्याउन मिल्छ भने त्यो चाहिँ ल्याउन जरुरी छ नेपालमा। अहिलेको यो जुन अहिले भइरहेको यो घटनाक्रमहरूलाई हेर्दाखेरि
तपाईँले अमेरिकी एम्बेसीमा पनि केही यस्तो सन्दीपको भिसा आएन भने आगो लगाउँछु भन्ने जस्ता कुराहरू गर्नुभएको थियो नि।
अब
त्यस विषयमा चाहिँ कहिलेसम्म चाहिँ लगाउनुहुन्छ आगो एम्बेसीमा?
एमबिसीमा आगै लगाउन चाहिँ अलिकति पहुँच नै नपुग्ला, त्यो कानुनभन्दा माथि म पनि होइन, होइन?
हामी युवा जुटेर भन्ने कुरा गर्नुहुन्छ तपाईँले।
हामी युवा जुटेर दबाब दिन सकिन्छ, दबाब दिन सकिन्छ। सन्दीप जस्तो एउटा चाहिँ स्वच्छ छवि भएको मान्छेलाई, ऊ त अदालतबाट बाइज्जत रिहा भएको मान्छे, एउटा स्वच्छ छवि भएको मान्छे हो नि त, होइन? एउटा अन्तर्राष्ट्रिय जगतले चिनेको मान्छे, एउटा बाइज्जत रिहा भएको मान्छेलाई त त्यस्ता व्यक्तिको लागि हामी समर्थकहरू गएर जम्मा भएर गएर दबाब दिन सकिन्छ। किन भिजा लागेन, कुन शक्तिले चलाएको छ यहाँ यो एमबिसी, कुन शक्तिले चलाएको छ यहाँ, काङ्ग्रेसले चलाएको छ, एमाले चलाएको छ, माओवादीले, कसले चलाएको छ यहाँ भनेर त्यो दबाब दिन सकिन्छ।
यी पुराना दलका पार्टीहरूभन्दा अहिले स्वतन्त्र पार्टीमा उठेका केही मेयरहरू बालेन हर्क,
हजुर।
गोपी हमाल जस्ता मेयरहरू यो देशमा छन्, तिनीहरू चाहिँ यो देशको प्राइम मिनिस्टर भए हुन्थ्यो भने जस्ता पनि अभिव्यक्ति दिनुभएको छ नि तपाईँले।
उहाँहरूलाई त मैले मानवरूपी भगवान भन्न चाहन्छु, मानवरूपी भगवान भन्न चाहन्छु। तपाईँको आज धनगढीमा हेर्नु गोपी हमाल, म केही दिन अगाडि मात्रै चाहिँ तपाईँको केही समय अगाडि मात्रै म लखनऊ गएको थिएँ, धनगढीको बाटो हुँदै। म लखनऊ जाँदाखेरि आउँदाखेरि तपाईँको त्यही बाटोमा हिँड्दाखेरि त्यो सडक हेर्दा, त्यो सडकका पेटीहरू हेर्दा, त्यहाँका त्यो बगैँचाहरू हेर्दा, ओहो, त्यहाँ एउटा चाहिँ स्वर्ग बनाइसक्यो क्या। त्यो कुन धनगढीलाई कुन धनगढी बनायो क्या आज।
स्वर्ग।
उहाँहरूलाई चाहिँ भगवान् भन्नलाई कुनै पनि के अरे कुनै पनि चाहिँ तपाईँको मलाई गाह्रो छैन क्या, उहाँहरू एक भगवानै हो क्या, मानव हो।
मरेर स्वर्ग जान्छौँ भन्छन्, नमरिकन त्यहाँ स्वर्ग पुगे।
हो, स्वर्ग जान्छु भन्नेहरू धनगढी गएर हेर्नुहोस्। आज तपाईँको हर्क साम्पाङले चाहिँ तपाईँको धरान त्यहाँको हेर्नुहोस्, तपाईँको चाहिँ ठाउँ ठाउँमा पार्कहरू होइन, पार्कहरू तपाईँको ठाउँ ठाउँमा चाहिँ खोलाहरूको कुराहरू होइन, त्यहाँ खानेपानी हेर्नुहोस्, त्यत्रो श्रमदान गरेर होइन, एउटा चाहिँ अस्थायी रूपमा भए पनि हिजो अस्ति डढेलो लागेर जलाए पापी अधर्मीहरूले, तर अस्थायी रूपमा भए पनि ल्याए नि त होइन। एउटा श्रमदान गरेरै चाहिँ देश बनाउन सकिन्छ, एउटा कुनै ठाउँ बनाउन सकिन्छ, सच्चा नेता सच्चा देशभक्त नेता भयो भने भनेर त त्यो प्रुभ गरेर त देखायो नि त। अर्को बालेन हेर्नुहोस्, बालेनले कस्तो बनायो काठमाडौँ, आज कुन अवस्थामा थियो, यहाँको सडक पेटीको अवस्था कुन अवस्थामा थियो, तपाईँको फुटपाथ कहाँ थियो। हिजो बानेश्वरमा हिँड्ने ठाउँ हुँदैन थियो बेलुका, बिहान बेलुका गौशालामा हिँड्ने ठाउँ हुँदैन थियो, कोटेश्वरमा हिँड्ने ठाउँ हुँदैन थियो। आज ती अतिक्रमण गरेर बनाएका घर जग्गाहरू फिर्ता ल्याए बालेनले। त्यो त देशका एकजना एक सपुत हो नि त, सच्चा सपुत हो। उहाँहरूलाई भगवान्
काठमाडौँ सहर हराभरा बनाए बालेन शाहले।
हराभरा बनाए।
तपाईँले काठमाडौँ सहरलाई चाहिँ कुन रूपमा देख्नुहुन्छ?
मैले स्वर्गको एक टुक्रा, स्वर्गको एक टुक्रा।
स्वर्गको एक टुक्रा कसरी देख्नुहुन्छ? यहाँले प्रश्न पारिदिनुहोस् न।
उहाँहरूले गरेको यो कामले जुन बालेन आउनुभन्दा अगाडिको र अहिलेको चाहिँ तपाईँको दाँजेर तुलना गरेर हेर्दाखेरि त्यो त आकाश पातालको फरक छ नि।
कसरी भन्नुभयो तपाईँले?
त्यो त जुन हेर्नुहोस् न, त्यहाँनिर अतिक्रमण गरेर बनाइएका सडक पेटीहरू चाहिँ मिचेर बनाइएका घर टहराहरू भत्काइरहेका छन् होइन। आज मान्छे चाहिँ पैदल यात्रीहरू कति आनन्दले हिँड्न पाएका छन्। त्यो फुटपाथहरू हेर्नुहोस्, त्यो कस्तो कचिङ्गल थियो त्यहाँ फुटपाथ, त्यो फुटपाथहरू आज चाहिँ मान्छेहरू हिँड्न पाएका छन् फुटपाथमा। फुटपाथ भनेको त एउटा पैदल यात्री हिँड्ने ठाउँ हो नि त। त्यो ठाउँहरू हेर्नुहोस्। आज तपाईँको जुन जडीबुटीको पुल क्रस गरेर भक्तपुर क्रस गरेर गइसके पछाडि त्यहाँको वातावरण हेर्नुहोस् त, त्यहाँको धुलो धुवा देख्नुहुन्न नि तपाईँले होइन।
ओहो, ओहो, हो,
त्यहाँ गएपछि हेलमेटको सिसा लगाउनु पर्दैन तपाईँले, गाडीको सिसाको झ्याल खोलेर हिँड्दा हुन्छ। आज दिनमा 2-3 पल्ट ब्रुमर लगाएर सफा गरिरहेका हुन्छन् होइन। त्यहाँका सडक बत्तीहरू हेर्नुहोस्, त्यो सबै उहाँले बालेनको then हो क्या, त्यो बालेनको then हो।
जाँदा त हामी अब कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
अन्तिममा चाहिँ।